दर्शकबिन, 2 वर्ष अगाडि मात्रै बिहे गरेका विकास परियार पेसाले फोटोग्राफी गर्थे। विकासले बिहे गरेको 2 वर्ष पनि पुगेको छैन। लामो समयको प्रेम सम्बन्धपछि विवाह गरेका विकास घटनाको दिन श्रीमती करिश्मासँगै खाना खाएर 27 गते राति छुट्टिएका थिए। 28 गते विकास बिहे खिच्नका लागि काठमाडौँ पुग्नै पर्ने थियो। 27 गते पनि दिनभर बिहेको भिडियो खिचेर 27 गते राति 11 बजे भरतपुर 10 विशाल चोकबाट गाडी चढेर काठमाडौँको यात्रामा निस्किएका थिए विकास। विकासका दाई विजयका अनुसार फोटोग्राफी दाई विजयले गर्थे। खाली समयमा भाइले पनि क्यामेरा चलाउँदै गर्दा विकासको काम सबैले मन पराउन थाले। त्यसपछि भाइ विकास पनि व्यावसायिक रूपमा फोटो अनि भिडियोको काम गर्न थाले। त्यसपछि उनलाई विभिन्न जिल्लाबाट बोलाउन थाले। घटना हो 28 गते बिहान 3:30 बजेको। श्रीमती करिश्मालाई लागेको थियो बिहान भयो, श्रीमान काठमाडौँ पुग्नुभयो होला। बिहान उठेर फोन सम्पर्क गर्दा फोन सम्पर्क हुन सकेन। एकैछिनमा दुईवटा बस मुगलिन नारायणघाट सिमलतालमा पहिरोले बगाएको समाचार छ्याप छ्याप्ती सामाजिक सञ्जालमा आउन थाल्यो। करिश्मा अत्तालिन थालिन्। विकास परियारका आफन्त सबैले सम्पर्क गर्दा सम्पर्क नभएपछि उनीहरूलाई शङ्का लाग्न थाल्यो, कतै हाम्रो मान्छे पनि त्यही गाडीमा त परेन। त्यसपछि आफन्तहरूले विशाल चोकको सीसीटीभी फुटेज हेर्दा विकाससहित एकजना साथी वीरगञ्ज काठमाडौँको त्यही बसमा चढेको भिडियो देखियो। तेस्रो दिन विशालको शव भेटियो। सँगै मर्ने सँगै बाँच्ने कसम खाएर प्रेम विवाह गरेकी श्रीमती आफ्नो श्रीमान गुमाउँदा मूर्छा परेकी छिन्। आज उनको सिउँदो पुछिएको छ, अझ भनौँ करिश्माको सबथोक गुमेको छ।
सर, हजुरको नाम भन्नु। हजुर,
नमस्ते, मेरो नाम विजय परियार, घर चाहिँ माडी नगरपालिका 1मा बङ्गेतामा।
हिजो चाहिँ जो बेपत्ता हुनुहुन्थ्यो हजुरको भाइ होइन त? अहिले चाहिँ जसको शव भेटियो उहाँ चाहिँ हजुरको भाइ।
हजुर, मेरो कान्छो भाइ विकास परियार, जुन चाहिँ 22 वर्षको थियो।
कति भाइ हुनुहुन्थ्यो हजुरहरू?
हामीहरू 3जना दाजुभाइ।
तिनजना मध्येको कान्छो भाइ हुनुहुन्छ।
कान्छो भाइ।
उहाँले के गर्नुहुन्थ्यो खास?
भाइले चाहिँ फ्रिलेन्सिङमा फोटोग्राफी गर्थ्यो, त्यही फोटोग्राफी गर्थ्यो।
कति गते हिँड्नु भएको थियो उहाँ चाहिँ घरबाट?
घरबाट 27 गते 11:30 11 बजीतिर।
मुगलिन नारायणघाट सडक खण्डमा घटेको एउटा अत्यन्त दुःखदायी घटना शुक्रबार बिहान 3:30 बजेतिरको घटना हो। हामी जहाँ उभिएका छौँ तपाईँलाई यतातिर म देखाउन सक्छु, यता तलतिरको भाग भने जहाँनिर दुर्घटना भएको हो, जहाँनिर गाडीलाई बगाएको थियो। तपाईँ यहाँ देख्नुहुन्छ तार जाली लगाइएको छ, यताउता तार जाली लगाइएको छ। अरू बेला पनि यहाँ लेदो आउने समस्या भएका कारण त्यो रोक्नलाई यहाँ चाहिँ यो तार जाली लगाइएको थियो। यही तार जालीमा यो माटो चाहिँ तालिएर यहाँ ठुलो पानी जम्मा भइसकेपछि त्यो यो वाल नै फुटेर यति बेला गाडी बगाएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट प्रहरीले जनाएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो नदीको बहाव एकदमै ठुलो भएका कारण यति बेलासम्म बसको अवस्था कस्तो छ भन्ने विषयमा पत्ता लगाउन सकिएको छैन। यसैगरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसैगरी नेपाली सेनाले एकदम हिजैदेखि दुई दिन भयो, आज दुई दिनदेखि लगातार रूपमा उहाँहरू लागिराख्नु भएको छ। तथापि अहिलेसम्म केही व्यक्तिको शव भेटिएको छ, तर गाडी चाहिँ कुन ठाउँमा छ भन्ने चाहिँ यति बेला नभेटिएको हामीले जानकारी पाएका छौँ। तपाईँले देख्नुहुन्छ गौर र वीरगञ्जबाट छुटेको जुन बस दुर्घटना भयो, दुर्घटनामा परेर 64 जनाको ज्यान गएको थियो भने अहिलेसम्म केही व्यक्तिको चाहिँ शव छिटफुट रूपमा भेटिएको छ र यो पहिचान गराउने काम जारी रहेको छ। यही ठाउँबाट यही अवस्थाले गर्दाखेरि त्यो ठुलो विपत्ति आएको हुन सक्ने स्पष्ट देखिन्छ। यहाँ खाल्डो परेको छ, यो जालीमा माटो तालिसकेपछि यो पानी जम्मा भयो र त्यो पानी एकैचोटि फुटेर जाँदाखेरि एकैचोटि दुईवटा बसलाई बगाएको हुन सक्ने बुझिएको छ। यति बेला पानीको बहाव ठुलो भएका कारण अझै पनि पानी सतहमा आइपुगेको छैन। त्यो कारणले पनि अझै पनि शव भेटाउनलाई प्रहरीलाई मुस्किल भइरहेको छ। सर, हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम सञ्जीव चौधरी।
सञ्जीव चौधरी।
हजुर।
जुन यो दुर्घटनामा पर्नुहुने चालक हजुरको के पर्नुहुन्छ?
मेरो दाई।
ए, कति वर्षको हुनुहुन्थ्यो?
दाई 34 होला, 34।
हजुर। ए, 34 वर्षको।
हजुर।
उहाँले चाहिँ गाडी चलाउन लागेको कति भएको थियो? उहाँले गाडी चलाउन लागेको कति भएको थियो समय?
समय 12-13 वर्ष जति होला।
ए, 12-13 वर्ष नै भएको थियो।
हजुर।
अब उहाँको घरमा को को हुनुहुन्छ?
सानो सानो छोरा छ अनि एउटा छोरी अनि भाउजू हुनुहुन्छ।
हजुर। ए ए ए
अनि त्यसको वाइफ।
सानो बच्चा र बच्ची अनि श्रीमती हुनुहुन्छ।
11-12 वर्षको छोरा होला अनि 7-8 वर्षको छोरा छोरी।
ए हजुर। ए, उहाँले चाहिँ 14 वर्षदेखि गाडी, केही गाडी चलाउनुहुन्थ्यो?
छैन,
अर्को यो नाइट गाडी नै चलाउनु।
पहिला बाहुबली थियो गौरकै।
हजुर हजुर।
हजुर।
यो अत्यन्त दुःखदायी घटना घट्यो। अब आज 2 दिन हुँदा पनि शव भेटिएको छैन। को को आउनु भएको छ अहिले चाहिँ यहाँ खोज्नलाई?
त्यो दाइ छ अनि भाइ छु।
ए, दुई भाइ आउनु भएको छ। अब यति बेलासम्म अहिलेसम्म अत्तो पत्तो छैन, केही व्यक्तिहरूको त भेटिएको छ।
छैन,
तपाईँको गाउँको कतिजना पर्नुभयो?
एकजना दाइ मात्रै।
ए, दाइ मात्रै पर्नुभयो। ए ए ए कति बेला थाहा पाउनुभयो तपाईँहरूले दाइ यो दुर्घटनामा पर्नुभयो भनेर?
त्यो 4-5 बजेतिर।
ए, 3:30 बजे घटना भयो भन्ने यहाँ छ, 5 बजीतिर थाहा पाउनुभयो।
4। पछाडि मान्छे थियो आफ्नै गाउँतिरको, त्यसले फोन गरिदियो अथि गाउँमा, अनि ऊ आएर भन्यो।
हजुर। ए, के भएर रहेछ खास गरी यहाँ बुझ्नुभयो? चालकले देख्नु भएको थियो पछाडिबाट कस्तो अवस्थामा दुर्घटना भएको छ?
अब त्यो थाहा भएन, त्यो थाहा छैन।
अहिले घटनास्थलमै हुनुहुन्छ तपाईँले, यो घटनाको प्रकृति हेर्नुभयो, यो प्राकृतिक विपद पर्यो पर्नलाई, तर यो के भएको जस्तो देख्नुभयो तपाईँले?
के भनौँ।
अब तार जालीमा माटोहरू तालियो होला, त्यसपछि यो पोखरी बन्यो, त्यो फुटेर चाहिँ गाडीलाई बगाएको जस्तो देखिन्छ। प्रहरीले पनि त्यही भन्नुभयो।
के नाम भन्नुभएको छ हजुरको?
हजुर,
हजुर।
के नाम भन्नुभएको छ हजुरको?
मेरो नाम सञ्जीव चौधरी।
हजुर हजुर चाहिँ यहाँ चाहिँ को पर्नु भएको छ गाडीमा?
दाई।
दाइ।
हजुर।
दाइ चाहिँ कस्तो गाडी चलाउनुहुन्थ्यो? कुन चाहिँ गाडी हजुरको?
गणपति, गणपति डिलक्स।
ए, गणपति भनेको काठमाडौँबाट गौर जाँदै गरेको हो?
गौड। हजुर।
भनेपछि गाडी के अरे कति बजे छुटेर रहेछ, कति यात्रु थियो भन्ने केही कसैले केही कुराबाट केही खबर आयो?